उज्जवल महतले जेठाजुले 20 चोटिसम्म खुकुरीले हानेको छ र 20 चोटि 21 चोटि हान्दाखेरि बल्ल चाहिँ म चाहिँ उसको डेथ भएको छ। उज्जवल महतको आमाले अब मलाई त के पनि थाहा भएन, मलाई त के पनि थाहा भएन भनिरहँदाखेरिमा अब घरमा अब त्यो सँगैको कोठा भएकोले थाहा भएन भन्दा अलिकति अप्ठ्यारो, अलिकति असहज, अलिकति अस्वाभाविक र अपाच्य लागिराखेको कुरा। त्यो हत्याराको चाहिँ औँलै छिनेको छ नि, त्यो त घम्सा घम्सी भएर न भयो होइन। भन्दा घृणाका समाजले छिछि दूर दूर गरेका, घृणा गरेका, जसको नाम लिँदाखेरि पनि भित्रबाट वाक लाग्छ, कुहिएका सडेका मान्छेहरू मात्रै हुन्छन्। हेर, त्यो 2.5 अरबको मालिक, यो त 1.5 अरबको मालिक, यो त अरबपति भनेर यो अनि समाजले त्यसैलाई मान्ने।
यतिको
तर निर्मलाको केस चाहिँ किन पेकुलियर भयो भने त्यसलाई चाहिँ नि म चाहिँ सत्तावानहरू सरकारले नै होइन, सरकारी संयन्त्रले नै ढाँट छल बेइमानी गर्नेमा चाहिँ म चाहिँ माओवादी इतरका अरू पार्टीका नेताहरू पनि।
पथरी काण्डको कुराकानी गऱ्यौँ अनि यो धुलीखेलको काभ्रे पलाञ्चोकको सरिता हत्याको कुराकानी गऱ्यौँ र अहिले एकदमै जल्दो बल्दो घटना ललितपुरमा अन्जना लामा महतलाई उनकै जेठाजु श्रीमानका दाईले उज्जवल महतले छिन्न भिन्न त्यो किसिमले जो हामीले व्याख्या गर्न सक्दैनौँ त्यो किसिमले हत्या गर्यो, काटियो। यी घटनाहरू समाज हाम्रो कता गइरहेको छ र यी घटनाहरू किन बढिरहेका छन्, कता जाँदैछौँ हामी?
यहाँ दुईवटा कुरा आयो। एउटा चाहिँ हाम्रो अन्जना लामा महतको हत्याको बारेमा पनि अलिकति भनिहालौँ। अब अन्जना लामा महत अब एउटा होनहार केटी होइन, एउटा चाहिँ मतलब सुन्दरी केटी पनि हुन्, सुन्दरी नानी हुन् तिनी। तिनले चाहिँ एउटा ब्युटी पार्लर पनि चलाइरहेकी थिइन् र चाहिँ क्यानाडा जान ठिक्क परेकी पनि रहेछन्,
मोडल पनि
क्यानाडा जान तयारीमा पनि रहेछन्, उनी जाने नै रहेछन्। र चाहिँ म चाहिँ अब फेरि के देखिन्छ भनेदेखि त्यो जेठाजुले चाहिँ त्यो चाहिँ म चाहिँ उसलाई क्यानाडा जानलाई रोक्नलाई पनि भरमग्दुर प्रयत्न गरेको पनि देखिन्छ, त्यो पनि देखिन्छ। अब यहाँ घटना चाहिँ कस्तो छ भन्नलाई भने दिउँसो 1 बजे भनौँ न, अब मध्याह्नमा भएको छ र त्यो पनि बेडरुममा, त्यो पनि धेरै घम्सा घम्सी भएको छ, धेरै प्रतिरोध भएको छ, धेरै प्रतिरोध भएको छ र त्यो धेरै प्रतिरोध भएको छ र 20 चोटि हानेको छ त्यो चाहिँ खुकुरीले, त्यो चाहिँ अन्जना लामा महतलाई त्यो उज्जवल महतले जेठाजुले 20 चोटिसम्म खुकुरीले हानेको छ र 20 चोटि 21 चोटि हान्दाखेरि बल्ल चाहिँ म चाहिँ उसको डेथ भएको छ। तर त्यतिन्जेलमा अब अहिले मेडिकल रिपोर्ट हेर्दाखेरिमा मेडिकल रिपोर्टले पनि के भन्छ भने आधा घन्टाभन्दा बढी समयसम्म प्रतिरोध गरेको भन्ने कुरा पनि आएको छ। आधा घन्टाभन्दा बढी नै प्रतिरोध गरेको र त्यत्रो बेरसम्म प्रतिरोध गरेको भन्ने कुरा, प्रतिरोध गरेको चाहिँ प्रमाण त अर्को के पनि देखियो भनेदेखि त्यही चाहिँ हत्यारा उज्जवल महतकै चाहिँ औँला पनि त छिनेको छ, त्यसले प्रतिरोधकै कुरा त हो त्यो होइन। त्यसले गर्दाखेरिमा चाहिँ अब अर्को एउटा जिनिस हामीलाई अलिकति अस्वाभाविक लागेको, अपाच्य लागेको चाहिँ के छ भने सँगै जोडिएको चाहिँ पल्लो कोठा भएको त्यो अन्जना लामा महतको सासू अथवा उज्जवल महतको आमाले अब मलाई त के पनि थाहा भएन, मलाई त के पनि थाहा भएन भनिरहँदाखेरिमा अब घरमा अब त्यो सँगैको कोठा भएकोले थाहा भएन भन्दा अलिकति अप्ठ्यारो, अलिकति असहज, अलिकति अस्वाभाविक र अपाच्य लागिराखेको कुरा चाहिँ छ। अब यहाँ यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि यसबाट के देखिन्छ भने हामीले अनुमान गर्ने ठाउँ भनौँ न, छरछिमेक वरपर सबैले अनुमान गरेको, सबैले एउटा अनुमान चाहिँ के गरिरहेका छन् भने उसको बेडरुममा गएर चाहिँ अब न उसले चाहिँ म चाहिँ के छ भने कुनै आसक्ति उसप्रति थियो कि, आसक्ति थियो कि त्यो आफ्नो चाहिँ म चाहिँ यौन चाहना थियो कि होइन, अनि त्यसैको तृप्तिको लागि त्यहाँ गएको थियो कि काम। अनि अर्को चाहिँ के छ भनेदेखि उसका चाहिँ म चाहिँ फेसबुकहरूमा लेखेका स्ट्याटसहरू पनि त्यस्तै त्यस्तै पनि छ र उसले चाहिँ म चाहिँ क्यानाडा जान ऊ जान तयार हुने, ऊ क्यानाडा जान रोक्ने पनि छ त्यहाँ होइन। अनि अब यो हुन त अब के छ भनेदेखि यो अन्जना लामा महत जोसँग बिहा गरिन् तिनीसँग बिहा गर्नुभन्दा अगाडि 5 वर्ष जति चाहिँ लभ एफेयर चलेको र पछि यसैको चाहिँ संयोजनमा यसैले यही चाहिँ जेठाजुकै चाहिँ अगुवाईमा उनीहरूले चाहिँ म चाहिँ संयोजन गरेर बिहा गराइदिएको भन्ने कुरा पनि आएको छ। तर यो घटनाले चाहिँ के बताउँछ भनेदेखि तपाईँको एउटा उनको चाहिँ म चाहिँ बेडरुममै गएर त्यो चाहिँ म चाहिँ यत्रो चाहिँ भएको प्रतिरोध धेरै भएको र चाहिँ म चाहिँ घम्सा घम्सी नै परेको ती सब स्थितिले चाहिँ अब उनले चाहिँ अलिकति गलत मनसायले, गलत आशयले होइन, उनीसँग चाहिँ कुनै एउटा आफूलाई वासनाको शिकार बनाउन खोजेको, अलिकति आफ्नो केही चाहना राखेरै गएको हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ र सबैको अनुमान अहिले त्यो छ।
सँगसँगै उज्जवलकी आमा अथवा मृत्यु हुने अन्जनाकी सासू पनि केही दोषी त प्रश्नै देखिन्छ नि यसमा।
सासु देखियो, किनभने सँगै जोडिएको चाहिँ कोठामा यत्रो घम्साघम्सी, अब मेडिकल रिपोर्टमै आधा घन्टाभन्दा बढी त प्रतिरोध भएको घम्साघम्सी भएको कुरा त आएको छ र प्रमाणस्वरूप त त्यो हत्याराको चाहिँ औँलै छिनाएको छ नि, त्यो त घम्साघम्सी भएर न भयो होइन।
तर डिएसपीको बयानअनुसार सुरुमै भनेअनुसार चाहिँ त्यो मार्ने उज्जवल थापाले चाहिँ मैले आमा मैले मारे, बुहारीको घाँटी रेटे भनेर आमालाई बोलाएको जस्तो पनि कुरा आएको छ।
त्यो पनि आएको छ। र अनि अर्को कुरा के पनि आएको छ भने उज्जवल महतको चाहिँ नि एउटा डिप्रेसनमा पुगिसकेको थियो, फ्रस्ट्रेसन भएर उसलाई चाहिँ के छ भने साउन्ड इन्जिनियर तर उसको चाहिँ कानको प्रब्लम भएपछि डाक्टरले 6 महिना रेस्ट लिनुपर्ने र साउन्ड सिस्टमबाट अलिक पर बस्नु भनेपछि जुन म्युजिक संस्थामा, जुन म्युजिकल संस्थामा चाहिँ उसले काम गर्थ्यो, त्यो म्युजिकल संस्थामा काम छोडेर घर बस्न थालेपछि अनि उसलाई चाहिँ फ्रस्ट्रेसन हुँदै चाहिँ डिप्रेसनमा पुगेको भन्ने कुरा पनि आइरहेछ।
मानसिक
तर डिप्रेसनमा को चाहिँ डिप्रेसनमै पुगे पनि मान्छे जथाभावी हत्या गर्दै त हिँड्दैन फेरि होइन। त्यसले गर्दाखेरिमा अब त्यहाँ त्यो कारणले भनेर त्यहाँ लगेर जोड्दाखेरि त मिल्दैन। तर जे होस् तपाईँको चाहिँ म चाहिँ अर्को प्रश्नमा चाहिँ जाउँ। अर्को प्रश्नमा जुन चाहिँ के छ भन्नाले भने अहिले चाहिँ म चाहिँ हेर्नुहोस्, यो 3 हप्ता यता नेपालमा चाहिँ श्रृङ्खलाबद्ध हत्या हिंसा भइरहेको छ। श्रृङ्खलाबद्ध
अझै यसलाई अलि अगाडि जाने हो भने निर्मला हत्याकाण्ड
निर्मला हत्याकाण्ड त अझ 7-8 महिना अगाडिको, मैले 3 हप्ता यताको मात्रै कुरा गरेँ। अब निर्मलाको त के छ भन्नाले भने निर्मलाका जस्तो हत्याहरू चाहिँ बलात्कार पछिको हत्या त श्रृङ्खलाबद्ध भएकै छ।
श्रृङ्खला नै भयो।
तर निर्मलाको केस चाहिँ किन पेकुलियर भयो भने त्यसलाई चाहिँ नि म चाहिँ सत्तावानहरू सरकारले नै होइन, सरकारी संयन्त्रले नै, प्रशासन प्रहरी, त्यहाँको स्थानीय प्रशासन प्रहरीले पुरै लागि मरिमेटेर लागेको छ हत्यारालाई जोगाउन। हत्यारालाई जोगाउन प्रहरी प्रशासन भरमग्दुर प्रयास गरेको र उसले चाहिँ एभिडेन्स, तथ्य, सबुत, प्रमाणहरू सबै नष्ट गर्न पनि पुरै प्रयास गरेको देखिन्छ होइन, प्रहरी प्रशासनले, त्यहाँको स्थानीय प्रहरी प्रशासनले। त्यसले गर्दाखेरिमा यो चाहिँ अलिकति विशेष चाहिँ मान्छेको चासोको विषय त्यो बनेको कारण त्यो पनि हो। तर त्यसपछि यही 3 हप्ता यताकै कुरा गर्ने हो भने घटना चाहिँ त्यस्तो अवस्थामा कतिपय क्रूर घटना पनि भएको छ। त्यहीँ ललितपुरमा तपाईँको आफ्नै स्वास्नी, आफ्नै श्रीमतीको घाँटी छिनालेर टाउको लिएर वरिपरि देखाउँदै हिँडिरहेको, रगतको टिका लगाउँदै भन्ने कुरा, अब नरपिचास भइसकेको नेपालीहरू। अब नेपालीहरू तपाईँको चाहिँ आजभन्दा 25-30 वर्ष अगाडिसम्म नेपालीहरू भनेको कति पनि हिंस्रक हुँदै होइन। नेपालीहरू अत्यन्त चाहिँ मतलब के छ भने भाइचारा भएका, भातृत्व भएका, हार्दिकता भएका, स्नेह मायालु खालका चाहिँ नेपालीहरू अत्यन्त मायालु खालका, अत्यन्त फरासिला खालका, सरल खालका, कुनै झेल कपट छलछाम झेल कपट के पनि नभएका, अत्यन्त पवित्र खालका चाहिँ मान्छे, अत्यन्त चाहिँ सरल, अत्यन्त प्राकृतिक खालका चाहिँ नेपालीहरू चाहिँ 81 चाहिँ म चाहिँ यो चाहिँ 180 डिग्री कोणमा उलटफेर भएर त्यस्तो नेपालीहरू, त्यस्तो हार्दिकता र स्नेहले चाहिँ भरपुर भएका नेपालीहरू कहाँ अब यहाँ चाहिँ अत्यन्त हिंस्रक, अत्यन्त हत्या हिंसा जे पनि गर्ने भएर निस्किए। यो हुनुको कारणमा पनि हामीले अलिकति जानुपर्छ। यो भनेको पनि हाम्रो अगुवाहरू नै हुन्। हेर्नुहोस् त, माओवादीको सशस्त्र युद्धकालमा अनावश्यक हिंसा भएको छ, निर्दोषहरू बढी परेका छन्, अधिकांश निर्दोषहरू परेका छन्। सबै हिंसाहरू अनावश्यक छन्, अनावश्यक हिंसा गरेको छ। हत्या हिंसा कति कति चाहिँ म ख्याल ख्याल जस्तो तपाईँको चाहिँ म अपहरण गरेर यातना त्यत्तिकै दिएको छ, अङ्गभङ्ग त्यत्तिकै पारिएको छ, लुटपाट त्यत्तिकै मचाइएको छ, भय त्रास आतङ्कको वातावरणमा 10 वर्ष त्यसरी बितेको छ नेपाल। अनि त्यसले गर्दाखेरिमा त्यसको एउटा मनोवैज्ञानिक छाप, त्यसको असर प्रभाव पनि परेको छ एउटा कुरा। दोस्रो कुरा, माओवादी इतरका हाम्रा चाहिँ अरू पार्टीका नेताहरू पनि के छ भने ठिक छ, डाइरेक्ट हत्या हिंसा, डाइरेक्ट प्रत्यक्ष रूपमा चाहिँ म चाहिँ उनीहरूले डाइरेक्ट हत्या हिंसा नगरेको भए तापनि राष्ट्र चाहिँ राष्ट्र भक्षण गर्नेमा, ब्रह्म लुट गर्नेमा, भ्रष्टाचार, व्यापक भ्रष्टाचार गर्नेमा अनि ढाँट छल बेइमानी गर्नेमा चाहिँ माओवादी इतरका अरू पार्टीका नेताहरू पनि त्यसै गरी ढाँट छल बेइमानी गर्ने मात्रै होइन, गुन्डाहरू पाल्ने, पार्टीका नेताहरूले गुन्डाहरू पाल्ने, अपराधीलाई संरक्षण गर्ने काम त गरे नि। अनि त्यसले गर्दाखेरिमा त्यसको असर पनि पर्दै गयो र नेपाली समाज त्यो भताभुङ्ग हुँदै हुँदै गयो। फेरि नेपाली समाजलाई विखण्डन गर्न सम्पूर्ण चाहिँ प्रयत्न आइएनजिओ लाग्यो, विदेशीहरू लागे, युरोपियन युनियन लाग्यो, यहाँ चाहिँ यो जात जातमा चाहिँ विभाजित गरेर भिडाउनलाई। अब जबकि नयाँ पुस्ताको दिमागमा जातै छैन, हेर्नुहोस्, नयाँ पुस्ताको दिमागमा जात भन्ने नै थाहा छैन, तर अहिले घोकाउन थालेका छन्। जब युरोपियन युनियन र आइएनजिओको कामै अहिले नयाँ पुस्ताको दिमागमा जात नभएकोमा उनीहरूलाई चिन्ता छ। नयाँ पुस्ताको दिमागमा जात भन्ने, जात सम्प्रदाय, जातको कुरा के पनि छैन, अत्तो पत्तै छैन। उनीहरूको दिमागमा कसैले जात भनेकै छैन, जातको कुरै भएको छैन, जातको प्रसङ्गै छैन, दिमागमै छैन, नयाँ पुस्ताको दिमागमा हुँदैन। नयाँ पुस्ताको दिमागबाट जात हरायो रे भनेर चिन्ता उनीहरूलाई, युरोपियन युनियनलाई, आइएनजिओहरूलाई र त्यही बोकेर हिँडिरहेका छन् हाम्रो माओवादीहरू। अहिले माओवादी त नेकपा भएर आएको छ। अनि त्यस्तै बाबुराम भट्टराईजीहरू अब यो चाहिँ नयाँ पुस्ताको दिमागबाट जात हरायो भनेर चिन्ता गरेर फेरि फर्काउनलाई जातमा फर्क, जातमा फर्क, सिद्धिसकेको जातको दिमागबाट हराइसकेको जात फेरि फर्काउनमा चाहिँ प्रयत्न गरी गरिकन अनि यो जातीय विद्वेषका बिख घोलेर अनि आफ्नो चाहिँ एक आपसमा चाहिँ यो जात र ऊ जात र त्यो अर्को जातलाई चाहिँ घृणा गर्न सिकाएर अब यस्तो किसिमको चाहिँ म चाहिँ जुन गरिराखेको छ, यसले पनि एउटा असर परिरहेको, मनोवैज्ञानिक असर यहाँ पनि परिरहेको छ। अब यस सबै हेर्नुहोस्, राष्ट्र सिद्ध्याउने खेल जुन भइरहेको छ, समाज सिद्ध्याउने खेल जुन भइरहेको छ, नेपालको आफ्नो मौलिकता सिद्ध्याउने खेल भइरहेको छ, मूल्य मान्यताहरू सखाप पार्ने खेल भइरहेको छ, राष्ट्रिय चरित्रको चाहिँ पतन भइरहेको छ, नैतिक मूल्यको धरातल जम्मै भताभुङ्ग भइरहेको छ नैतिक मूल्यहरू, अनि मूल्य मान्यताहरू के पनि बाँकी नरहेको अवस्था छ, नैतिक मूल्य नै नभएको अवस्था। र अनि यसले गर्दाखेरिमा एउटा छाडा, अराजक छाडा चाहिँ म चाहिँ हाम्रो चाहिँ नेपाली समाज, नेपाल राष्ट्रलाई अराजक छाडा चाहिँ म चाहिँ कुनै नभएको, सभ्यतै नभएको, कुनै संस्कृति संस्कारै नभएको, विवेकहीन, मानवीय गुण नभएको, मानवीयता हराएको एउटा नेपाली तयार गरिराखेका छन्। र अनि त्यसो भएपछि त के भयो त भने नाङ्गा नाचे मैदान, अनि त्यहाँबाट चाहिँ खाओ पियो मोज गरवाला चाहिँ म चाहिँ जुन सिद्धान्त सूत्रबाट चाहिँ अगाडि बढाइएको छ, उपभोक्तावादी कल्चर हुलिएको छ, सबैलाई त्यसैबाट चाहिँ अभ्यस्त बनाइएको छ। अनि यसैको परिणामस्वरूप चाहिँ जम्मै चाहिँ मान्छेहरू जे पनि गर्दै जाँदाखेरिमा हत्या हिंसा सामान्य सहज हुँदै गयो। नेपाली समाज पनि त्यसरी बिग्रिसकेको, नेपाली समाजमा खबरदारी गर्नेको पनि भएन, समाज पनि छिन्न, समाज पनि छैन, अब त समाजै छैन। कसले समाज हुन्थ्यो र पो समाजले हस्तक्षेप गर्थ्यो, खबरदारी गर्थ्यो, समाज पनि सिद्धिसकेका, समाजै छैन बिचरा। अनि त्यसले गर्दाखेरिमा जम्मै अब चाहिँ म चाहिँ अब जम्मै आफू आफूले जसले जे जे सक्छ भोगवादी, एकदम भोगवादी कल्चर आइसकेको छ, उपभोक्तावादी कल्चर छ, भोग विलास चाहिँ मोज मस्तीको दुनियाँमा चाहिँ रम्ने चाहिँ म चाहिँ सबै त्यतातिर रम्ने, त्यतातिर जान प्रेरित गरिएको छ, जसले गर्दाखेरिमा अनि यो स्थितिमा पुर्याइएको हो कि यो वास्तवमा यो हामीहरूले नै हाम्रै अगुवाहरूकै कारणले भएको छ। उनीहरूकै बिग्रेको, उनीहरूको आचरणको पतन हुँदै गएर उनीहरूकै क्रियाकलाप र उनीहरूले जुन बाटो जतातिर लगे अनि त्यसले गर्दाखेरिमा यहाँ यो स्थितिमा आइपुगेको हो।
अन्तमा तपाईँ आफै विश्लेषक हुनुहुन्छ, समाज राम्रोसँग बुझ्नुभएको छ र प्रशासनिक क्षेत्रमा भएर पनि लामो समय काम गर्नुभयो। यी सबै विकृतिहरू न्यूनीकरणका लागि हाम्रो कस्तो भूमिका हुन्छ? हाम्रा दर्शकहरूलाई केही सुझाव सल्लाह?
होइन, यसो छ, दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भन्नलाई भने हामी जनताको स्तरबाटै समाज, हाम्रो समुदाय, आफ्नै समुदाय, आफ्नो समाजबाटै सुरु गर्नुपर्ने कुरा के छ भने अनि असल मान्छेहरूको खोजी गरौँ कि रोल मोडेल, आदर्श, एउटा चाहिँ आदर्श स्थापित गर्नु पर्यो। एउटा चाहिँ आदर्श व्यक्तिहरू चाहिँ म चाहिँ असल मान्छेहरू, चरित्रवान व्यक्तिहरू, उच्च चरित्रवान व्यक्तिहरू, त्यस्ता मान्छेहरूको खोजी गर्नु पर्यो हामीले। र तिनीहरूलाई खोज्ने, सम्मान गर्ने काम गऱ्यो भने त्यसले एउटा मेसेज जान्छ, नयाँ पुस्तामा त जान्छ नि, यस्ता चाहिँ असल मान्छेहरू, यस्ता मान्छेले समाजले कदर गर्दो रहेछ, राष्ट्रले कदर गर्दो रहेछ भनेर अनि अरूलाई चाहिँ के हुन्छ, त्यसले चाहिँ म चाहिँ एक किसिमको चाहिँ ऊर्जा मिल्छ, त्यसले प्रेरणा मिल्छ अरूलाई। हेर्नुहोस् त, तपाईँको चाहिँ राष्ट्रले सम्मान गर्ने वैशाख 1 गते जन तकमा विभूषण अलङ्कार प्रदान गरेको हेर्नु त, त्यस्तो नै हो कहीँ सबभन्दा घृणाएका, समाजले छिछि दूर दूर गरेका, घृणा गरेका, जसको नाम लिँदाखेरिमा पनि भित्रबाट वाकवाकी लाग्छ, कुहिएका सडेका मान्छेहरू मात्रै हुन्छन्। हेर्नु, त्यो वैशाख 1 गते राष्ट्रले चाहिँ राष्ट्रपतिको हातबाट जुन सम्मानित गरे तकमा विभूषण अलङ्कार प्रदान गरिने व्यक्तिहरू हेर्नुहोस् त, तिनीहरूको अनुहार तिनीहरूको सम्झाउनुहोस् त, त्यस्तो कुहिएका मान्छेहरू मात्रै छन्, सडेका गनाएका मान्छेहरू मात्रै गर्ने। अनि हाम्रो चाहिँ अनि त्यसो हुनाले त के हुने भयो त भन्नलाई भने एउटा चाहिँ म चाहिँ असली मान्छे, सज्जन मान्छे अनि ले त के गर्ने भने तपाईँ हामीलाई भोलि यसरी तकमा अलङ्कार विभूषणको लागि हाम्रो नाम सिफारिस भयो भने हामी छटपटिनु पर्ने, लौ न अब त्यस्ता कुहिएका सडेका गनाएका मान्छेसँगै त्यही हारमा बसेर त्यही पङ्क्तिमा तिनीहरूसँगै उभिएर कसरी तकमा लिनु, बरु लौ न मेरो नाम काट्देऊ भन्नुपर्ने स्थिति आयो कि आएन त। त्यसले गर्दाखेरिमा हामीले सबभन्दा पहिलो काम यहीँबाट सुरु गर्नुपर्छ। हामीले नै असल मान्छेको खोजी गर्नुपर्यो र सम्मान गर्नुपर्यो, एक कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने हाम्रो समाजमा अर्को एउटा खराबी छ। के छ भन्नलाई भने तपाईँले 20औं 25औं वर्षसम्म अपराधै अपराध, पाप गर्नुहोस्, अपराध गर्नुहोस्, अरूको चाहिँ लुट्नुहोस्, अरूको शोषण गर्नुहोस्, अरूमाथि ठुलो अन्याय गर्नुहोस्, राष्ट्र भक्षणै गर्नुहोस्, अनेक गर्नुहोस्, भ्रष्टाचार गर्नुहोस्, अपराध अपराधै अपराध गरेर तर अरबपति हुनुभयो, 2-4 अरबको मालिक बन्नुभयो भने त्यसपछि समाजले के छ भन्नलाई भने तपाईँले को चाहिँ म चाहिँ ओहो यो त 5 अरबको मालिक, यो त 2.5 अरबको मालिक, यो त 1.5 अरबको मालिक, यो त अरबपति भनेर यो अनि समाजले त्यसैलाई मान्ने, त्यसैलाई सम्मान गर्ने, त्यसैलाई उच्च आसनमा राख्ने, त्यसैलाई उच्च मूल्याङ्कन गर्ने।
यतिको
हिजो गरेका उसका चाहिँ त्यत्रो चाहिँ पहाड जस्तो थुप्रो पापाचार, पापै पाप, अपराधै अपराध, त्यसले गरेका चाहिँ भ्रष्टाचारै भ्रष्टाचार, राष्ट्र भक्षण गरेको, राष्ट्र ब्रह्म लुट गरेको सबै पन्छाएर सबै बिर्सिदिएर उसले चाहिँ यत्रो कमाउन सकेको बापतमा चाहिँ उसलाई चाहिँ पुरुषार्थी ठान्ने, सफल ठान्ने र उसलाई चाहिँ पूजनीय ढोग्ने। अनि यसले के भए पनि अपराध गरेर भए पनि पाप गरेर पनि कमाउनु पर्दो रहेछ, समाजले त्यस्तो मान्छेलाई मान्दो रहेछ भनेर चाहिँ भन्ने। त्यसले गर्दाखेरिमा हामी जनस्तरबाट पनि हामीले गर्नुपर्ने काम असल मान्छेको खोजी गर्ने सम्मान गर्नु पर्यो। चाहिँ म चाहिँ के छ भनेदेखि अरबपति होस् कि खरबपति होस्, पापाचार गरेर अपराध गरेर कमाएको छ भने त्यसलाई दुत्कार्न पर्यो। हामी समाजबाट सुरु गरौँ न, कमसेकम जनताले त्यति सुरु गरिदिनुपर्छ भन्ने म चाहन्छु।
हस्, यो समय संवाद र समसामयिक विषयवस्तुमा हामीलाई केही सुझाव सल्लाह र टिका टिप्पणीका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद महेश पाण्डेजी, यहाँहरू सबैलाई र दर्शक श्रोताहरूलाई पनि मेरो नमन छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।